एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर। साथीहरू, तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि जो जो नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू है। भन्दै भिडियो स्टार्ट गर्दैछु। आजको भिडियो विशेष बारेमा चाहिँ म तपाईँहरूलाई आज चाहिँ सुँगुरको दानाकै बारेमा म भन्न गइरहेको छु। सबैजनाले मलाई चाहिँ कमेन्टमा भन्नुहुन्थ्यो दाना के दिनुपर्छ के दिनुपर्छ भनेर सोधिरहनु भएको थियो। म त्यही विषयमा आज भन्न गइरहेको छु। दाना चाहिँ अब भन्नाले चाहिँ घरेसी दाना है, कम लगानीमा हुने दाना, घरैमा बनाएर दिने दाना, सस्तो दाना के र त के के दिन मिल्छ त दाना है, आफै बनाएर किन्नु नपर्ने, धेरै पैसा नलाग्ने दाना। अब सबैलाई थाहा त भइराखेकै कुरा, त्यही पनि मेरो भिडियो हेरेर अझ सिक्नुहुनेछ भन्ने मलाई आश छ। अनि अब दानाको कुरा गर्नुपर्दा चाहिँ साथीहरू, तपाईँहरूले घरैमा अब किन्नै नपर्ने दाना भनेको चाहिँ घाँसहरू भइहाल्यो है, झारहरू। झारमा पनि धेरै प्रकारको झारहरू पाउँछ है। अब मलाई नाम त आउँदैन, तर अब देखाउनु भए त हुन्थ्यो। अब त्यो झारहरू अब यहाँ वरिपरि छैन होइन। झारहरू भयो, लट्टे भयो, अब मलाई नाम भएको चाहिँ भन्छु तपाईँहरूलाई लट्टे। अनि त्यहाँबाट के अरे के भन्छ के पो हौ, चिप्ले घाँस, चिप्ले भन्छ त्यो यत्रो यत्रो पात हुने है। अनि अर्को चाहिँ के अरे कुडो, कुडो कलिलोमा हुन्छ, कुडो त्यो हुन्छ नि कुडो कपडातिर टाँसिने, त्यो पनि कलिलोमा काटेर मजाले चकचक चकचक काटेर हुन्छ। अनि अर्को भयो केराको खम्बा, केराको खम्बा पनि हुन्छ साथीहरू। त्यो पनि मसिनो काटेर मजाले पकाएर दिँदाखेरि चाहिँ एकदमै राम्रो हुने रहेछ है। त्यो चाहिँ घरायसी दाना भन्दैछु म तपाईँहरूलाई चाहिँ, घरैमा बनाउने, घरैमा पाउने, पैसाले किन्नु नपर्ने। तर त्यसलाई चाहिँ मजाले काटेर है, त्यसको लागि चाहिँ अब तपाईँहरूले झार मात्रै पकाएर, घाँस मात्रै पकाएर, हरियो घाँस मात्रै दिनुभयो भने चाहिँ तपाईँहरू अब हुनु त हुन्छ, तर फाइदा नै खानु खोज्नुहुन्छ भने चाहिँ त्यस्तो चाहिँ काम छैन। तपाईँहरू घरमै अलिअलि पालेर खानु मात्रै, आफूलाई खानु मात्रै सुँगुर पाल्नुहुन्छ भने चाहिँ त्यस्तो दाना दिएर पनि हुन्छ। तर तपाईँहरूलाई फाइदाको लागि पाल्नुहुन्छ, पैसाको लागि कमाउनुको लागि पाल्नुहुने हुनेहरूलाई चाहिँ त्यस्तो दाना चाहिँ काम दिँदैन। दिनु त दिन्छ, तर थोरै पाल्नेलाई दिन्छ, धेरै पाल्नेलाई त्यस्तो दिँदैन है। किन चाहिँ भन्यो भने घाँस मात्रै खाएर चाहिँ सुँगुर बढ्ने हुँदै हुँदैन, सुँगुर बढ्दै बढ्दैन, बढ्छ उनीहरूको तर मासु लाग्दैन होइन। अनि अब घाँसमा मिसाउने भनेको तपाईँहरूले अब सस्तोमा किन्ने भनेको पिठो, जेको पनि पिठो भइहाल्यो। अब भनौँ के अरे जेको पनि मकै, गहुँ, के भन्छ चिउराको ढुटो, जेको ढुटो पनि ल्याएर मिसाएर घाँससँग चाहिँ मजाले पकाएर दिनु पर्यो। अनि त्यस साथसाथै तपाईँहरूले चाहिँ त्यसमा कनिका, तपाईँहरूलाई थाहा छ नि, जो जसले रक्सी जाँड बनाउनुहुन्छ उहाँहरूलाई त थाहै होला कनिका भनेको। त्यो कनिका पनि लिएर पकाएर दिनुभयो भने चाहिँ एकदमै राम्रो काम गर्छ त्यो पनि अब होइन। त्यो कनिका लिएर अनि भुसहरू ल्याएर अनि हरियो घाँसमा मजाले पकाएर दिनुभयो भने एकदमै दानाकै मजाले काम गर्छ। हामीले पनि यहाँतिर दाना भनेको दिने नै त्यस्तै हो। अब होटेलतिरको भातहरू आउँछ, त्यही कनिका भात पकाएको जस्तै हो। अनि अर्को भनेको पिठोहरू त हामी दिँदैनौँ, किनभने हाम्रो अलरेडी त्यस्तो दाना आइरहेको हुन्छ, अनि त्यही भइहाल्यो। अनि तपाईँहरूले त्यो हरियो घाँससँग चाहिँ तपाईँहरूले नुन चाहिँ अनिवार्य नुन चाहिँ हाल्नुहोस् है। नुन हाल्यो भने एकदमै राम्रो हुन्छ है। किन नुन हाल्यो भने पछि आफूलाई काटेर खाँदा मासु खायो भने पनि रसिलो, नुनिलो, मिठो हुन्छ होइन। अनि नुनले धेरै राम्रो गर्छ सुँगुरहरूलाई, नुनिलो। अनि सुँगुरलाई घाँस दिँदाखेरि घाँसमा नुनसँग घाँस, नुन, पिठो अनि कनिका भने कनिका पकाएर मजाले दाना हुन्छ। त्यो चाहिँ सस्तोमा खोज्नुहुन्छ भने सस्तोमा होइन। अब ठाउँ अनुसार के के पाउँछ, के अरे पिन्दालोको पत्ता भयो, गाभा भयो है, ठाउँ तपाईँहरूको ठाउँ ठाउँमा पाउँछ होला घाँसहरू, त्यस्तो दिँदा पनि हुन्छ। सस्तोमा भनिरहेको तपाईँहरूलाई मैले अब हाम्रोतिर भनेको तपाईँहरूले जहिले भनिरहेको छ हाम्रोतिर भनेको दाना होस्टेल स्कुलबाट आउँछ, तर तपाईँहरूलाई चाहिँ अब तपाईँहरूकोतिर ठाउँ ठाउँमा चाहिँ सबैजना दाना चाहिँ के भन्छ भन्नुहुन्छ नि त, सस्तोमा कस्तो राम्रो हुन्छ। तपाईँहरूलाई आफै घरमा खानु चाहिँ हुन्छ, अलिअलि पाल्नुहुन्छ 10-15वटा जस्तो चाहिँ त्यसरी नै दाना दिएर पाल्नु सक्नुहुन्छ। तर त्योभन्दा धेरै चाहिँ तपाईँहरूले त्यही हरियो घाँस दिएर, पिठो दिएर अनि त्यस्तो गरेर चाहिँ धेरै सुँगुरको लागि चाहिँ त्यस्तो दानाले चाहिँ काम गर्दैन है साथीहरू। अब धेरै पाल्यो भने कि त फिटकै दाना दिनु पर्यो, कि त यस्तै होस्टेलहरू स्कुलहरू दाना पाउने कता सेल्कु मेल्कु पाउने छ होटेलतिर नै खोज्नु पर्यो तपाईँहरूले। तपाईँहरूलाई त्यही हो, सस्तो दानामा चाहिँ थोरै पाल्नुलाई चाहिँ ठिकै हुन्छ, धेरै पाल्नुलाई चाहिँ दानाको ठुलै कन्ट्याक्टै हुनु पर्यो। अनि त्यही हो, अब तपाईँहरूलाई म आज अब सस्तो दानामा मैले जानेको बुझेको तपाईँहरूलाई भने, कस्तो लाग्यो भिडियो तपाईँहरूले यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अनि सबै भिडियो मेरो अझै पनि हेरिदिनुहोस् होला भन्दै आजको लागि चाहिँ यति नै साथीहरू, भोलि फेरि भेटौँला, बाई बाई।